हतार हतार पकाइने खाना र अव्यवस्थित भान्साले परिवारको स्वास्थ्य बिगारिरहेको यथार्थबीच आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले गृहिणीलाई भान्सा नै पहिलो औषधालय हो भन्ने सन्देशसहित रचनात्मक अभियान सुरु गरेको छ। परिवारको स्वास्थ्य अस्पतालबाट होइन, भान्साबाट सुरु हुन्छ भन्ने चेतना फैलाउने उद्देश्यले चिकित्सालयले भान्साघर आयुर्वेद औषधालय कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा सहभागी गृहिणीलाई भान्सामा कसरी औषधिजन्य, सुरक्षित, स्वस्थ र स्वास्थ्यवर्धक बनाउन सकिन्छ भन्ने बारेमा व्यावहारिक जानकारी दिएको थियो। चिकित्सालयका प्रमुख दीपक कार्कीले स्वास्थ्य समाज निर्माणको सुरुवात घरको भान्साबाट हुने भएकोले कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। उहाँले हरेक घरमा पकाइने खाना नै औषधि जस्तै बन्न सक्ने उल्लेख गर्दै भान्साको सानो सुधारले ठूलो स्वास्थ्य परिवर्तन ल्याउने धारणा राख्नुभयो।
राख्ने र त्यहाँ चाहिँ जडीबुटीहरू चाहिँ कसरी प्रयोग गर्ने भनेर चाहिँ हामीले चाहिँ भान्सालाई नै, भान्साबाट नै हामीले चाहिँ सुरु गर्यो भने हामीलाई रोग लाग्दैन, रोग लाग्न दिँदैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ ती जडीबुटीहरूको चाहिँ भान्सामा प्रयोग हुने जडीबुटीहरूको बारेमा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउनेछौँ र हामीले चाहिँ के खाने के नखाने भन्ने विषयमा, जीवनशैली व्यवस्थापनको विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ।
खाँडादेवी गाउँपालिका 4 को माडीमुहानमा आयोजित कार्यक्रममा चिकित्सालयका डाक्टर सविता भण्डारीले भान्सालाई घरको सबभन्दा पवित्र स्थानको रूपमा व्याख्या गर्दै खाना पकाउने ठाउँ मात्र होइन, खाना पकाउने व्यक्तिको सोच र मन समेत स्वच्छ हुनुपर्नेमा जोड दिनुभयो।
जसरी हामीले पूजा गर्ने भाँडाहरूलाई, पूजा गर्ने ठाउँलाई पवित्र बनेर गर्छौँ नि त होइन, आफू पनि चोखो भएर गर्छौँ, त्यसै गरी चाहिँ पकाउँदाखेरि पनि त्यसै गरी गर्नु पर्यो। आफू चोखो भएर आफ्नो लुगाहरू के छ, फोहोर छ कि होइन त, फोहोर लुगा भएन हातहरू मिचेर हातहरू धोएर मात्रै बल्ल खाना पकाउनु जानु पर्यो।
उहाँले दैनिक प्रयोग हुने बेसार, ज्वानो, मेथी, अदुवा, टिमुर, लसुन, प्याज लगायतका मसलाले शरीरमा गर्ने प्रभावबारे गृहिणीहरूलाई जानकारी गराउनुभयो। कार्यक्रममा डाक्टर अरुण टेराले भान्सामा प्रयोग हुने भाँडा, मसला राख्ने तरिका, खानेकुराको भण्डारण, पकाउने शैलीले प्रत्यक्ष रूपमा स्वास्थ्यमा प्रभाव पार्ने बताउनुभयो। राम्रो खाना पनि सही तरिकाले नपकाउँदा शरीरलाई हानि गर्ने र मिलाएर नखाँदा त्यसले बेफाइदा गर्ने उहाँले बताउनुभयो।
खानेकुराहरू कसरी वर्गीकरण गर्ने, त्यसको भण्डारण कसरी गर्ने, अनि त्यसको कसरी खाने होइन, अनि सामानको छनौट कसरी गर्ने होइन, अनि यसमा सरसफाइ र व्यवस्थापन कसरी गर्ने, यही बारेमा हामीले चाहिँ यसमा छलफल गर्नेछौँ।
चिकित्सालयका अध्यक्ष नवराज पथिकको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वडाध्यक्ष कृष्णप्रसाद पौडेल, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूहका महिला तथा स्थानीय गृहिणीहरूको सहभागिता थियो। कार्यक्रमको अन्त्यमा सहभागी महिलालाई प्लास्टिकको झोलाको विकल्पको रूपमा बजार जाँदा प्रयोग गर्न मिल्ने कपडाको झोला तथा भान्सामा मसला सुरक्षित राख्न प्रयोग हुने बट्टा वितरण गरिएको थियो। कार्यक्रमका सहभागी धेरै महिलाहरूले आफूले दैनिक प्रयोग गर्दै आएका केही बानीले परिवारको स्वास्थ्यमा नकारात्मक असर गरेको महसुस भएको प्रतिक्रिया दिनुभयो। महिलाहरूले अबदेखि भान्सालाई अझ सफा, व्यवस्थित र स्वास्थ्य अनुकूल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। गाउँघरका सामान्य भान्साबाटै स्वास्थ्य क्रान्ति सुरु गर्न सकिन्छ भन्ने सन्देश दिएको कार्यक्रमले स्थानीय महिलामा नयाँ उत्साह र चेतना थपेको सहभागीहरूले बताएका छन्।